स्टार जन्माउने फिल्मको सिक्वेलमा काम गर्दै हुनुहुन्छ, काम गर्नु भएको छ, स्टार भइएला भन्ने लागिरहेको छ के छ अहिले ठ्याक्कै के छ अपेक्षा?
अपेक्षा स्टार भन्दा पनि एउटै मुभी स्टार चाहिँ नहोस्, हामी चाहिँ राम्रो सफल एक्टर चाहिँ बनौँ, सफल कलाकार चाहिँ ले चाहिँ यो गर्न सक्दो रहेछ। नेक्स्ट मुभी चाहिँ यसलाई म डिफ्रेन्ट क्यारेक्टरमा देख्न चाहन्छु भन्ने चाहिँ होस् जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो पर्सेप्सनमा चाहिँ मलाई चाहिँ यो भयो। स्टार भन्ने कुरा चाहिँ अलिक डिफ्रेन्ट कुरा हो कि, मतलब त्यो स्टार भनेको चाहिँ स्टार भइहाल्यो क्या।
के हो
अब दाईहरू अहिले त अनमोल केसी दाईहरूले धेरै गर्दै गर्दै जानुभयो, त्यो now they are stars होइन। र हामी चाहिँ म के लाग्छ भन्दाखेरि एक्टर चाहिँ अलिक सफल आर्टिस्ट चाहिँ सफल कला गर्ने मान्छे हो भन्ने चाहिँ चिनाउन मन छ मलाई चाहिँ पर्सनल्ली। हजुर त्यही त।
पदम सरलाई?
मलाई त के भन्नु म होइन दाइ, मलाई अब स्टार भन्दा पनि होइन दाइ, म अब यो क्षेत्रमा अब आएँ सिनेमा क्षेत्रमा, मेरो फर्स्ट डेब्यू मुभी हो। र अब म स्टार हुन्छु, म यहाँसम्म पुग्छु भनेर पनि सोचेको मान्छे होइन, अब यहाँदेखि कहाँ पुग्छु भनेर पनि सोच्ने मान्छे होइन दाइ। म आज जिउँछु, हजुर दाइ।
वर्तमानमा बाँच्छु।
अनि भोलिको दिनमा स्टार भयो भने पनि आफूलाई त्यो फिल पनि छैन क्या दाइ। आजको दिनमा मलाई मतलब छ त मेरो पब्लिकसँग मतलब हो दाइ, म उनीहरूलाई इन्टरटेन गराउन, अब उहाँहरूले गर्दा मेरो घर चलेको हो, मलाई स्टार खासै मतलब पनि लाग्दैन दाइ। मलाई स्टार हुन्छु भन्ने सोच पनि छैन। जस उहाँहरूलाई पब्लिकलाई इन्टरटेन गराउने हो, उहाँहरूले ट्याग दिने हो। अब म त्यो स्टार हुन्छु, म यो हुन्छु भन्ने एउटा गोल मेरोमा भन्यो भने गोल सेटै छैन दाइ। म यत्तिकै जिइरहेको हो। अनि यो सबै हुँदा हुँदै त यहाँसम्म आइपुग्यो, एउटा फोनले खिचिरहेको मान्छे। मैले कहाँ सोचेको थियो होला त यहाँ आएर यसरी बोल्छु होला।
फिल्मको यो ठुलो पर्दामा होइन,
हजुर दाइ त्यस्तै। अब यहाँदेखि कहाँ पुग्छ भनेर पनि सोचेको हुँदैन क्या दाइ। फेरि सोच्यो भने त्यहाँ नपुग्दा बा मन दुख्छ कि भन्ने डर पनि लाग्छ, त्यही भएर सोच्दिनँ दाइ म चाहिँ।
एक्सपेक्टेसन बढी भयो भने
नो एक्सपेक्टेसन, अनि just go with the flow. लाइफले जे दिन्छ त्यसमै बग्नु, सागला बिन्दु।
साकालाका बम, ए साकाला बिन्दु के अरे।
साकाला बिन्दु,
हजुर दाइ।
साकालाको बिन्दु।
nepalkhabar.com।